ल सम्पूर्णमा नमस्कार तथा सुनिक्या बन्धुरे। आज मैले हजुरहरूलाई च्याप्टर 21 सम्म पुगेर आज चाहिँ 21को 정보 문화लाई लिएर आएको छु र आजको 정보 문화को शीर्षक रहेको छ 한국의 의료 체계 भनेर के रहेको छ, आजको शीर्षक रहेको छ। भनेपछि यो भनेको के हो त भन्दाखेरिमा 한국의 भनेको कोरियाको, 의료 भनेको उपचारको, 체계 भनेको सिस्टम अथवा प्रणाली भनेर छ। र ल ढिला नगरी अब हामी उतिरै जाऊँ है त, च्याप्टरतिरै। ल के भनेको छ भन्दाखेरिमा सरी, 한국의 कोरियाको 병원 भनेको हस्पिटल चाहिँ इच्छा साम्छा भनेको पहिलो नम्बरको, दोस्रो नम्बरको अथवा तेस्रो नम्बरको पद्धतिको 의료기관 भनेको उपचारको संस्थाहरूद्वारा नानुम्निदा भनेको बाँडिएको छ अरे। कोरियाको के रहेछ त यो अस्पताल हस्पिटल चाहिँ पहिलो तह, दोस्रो तह, तेस्रो तह गरेर बाँडिएको रहेछ। र इल्छा उही एक 의료기관은 भनेको इल्छा एक नम्बरको पहिलो नम्बरको क्लिनिक अथवा उपचार संस्था चाहिँ उपचार स्वास्थ्य चाहिँ छुरो प्राय वेरे भनेको बाहिरी हुन्जा वान्जा भनेको बाहिरी बिरामीलाई छिरिहानुन भनेको उपचार गर्ने, छागुन ख्युमोउई भनेको छागुन ख्युमोउई भनेको सानो आकारको थोङ्गे उइवान उई भनेको यो भनेको थोङ्ने भनेको ऊ हो नि त, यो गाउँले हो नि त, मतलब कि भनेको यो सामुदायिक उयोन भनेको संस्था अथवा क्लिनिकले क्लिनिक इना अथवा फोगन्सु भनेको स्वास्थ्य चौकी रुल मालहागो भनेर के रहेछ त यो एक तहको ऊ भनेको चाहिँ स्वास्थ्य संस्था भनेको चाहिँ के रहेछ त बाहिरी बिरामीलाई उपचार गर्ने, चिल्लो हानुन भनेको उपचार गर्ने, छागुन ख्युमो हुई भनेको सानो आकारको थोङ्ने उयोन भनेको सामुदायिक क्लिनिक अथवा फोगन्सुलाई मालहामको भनेको फोगन्सु भनेको स्वास्थ्य चौकीलाई मालाको भनेर टुछा भनेको के अरे टुछा भन्न आयो, इच्छा भनेको दुई तहको उइरो खिगुवानुन भनेको उपचार गर्ने संस्था भनेको फ्याङसाङ भनेको फ्याङ भनेको रोग भयो अथवा फ्याङोन भनेको मा सम्झौँ न त फ्याङोन साङ भनेको अस्पतालभित्रको बेड भनौँ होइन, फ्याङसाङ भनेको रोग अथवा बेडको सङ्ख्या, सुगा भनेको सङ्ख्या, सामसिके भनेको 30वटा इसाङ्गी भन्दा इसाङ भन्दा बढी रहेको, छोगुम भनेको अलिकति खुन फ्याङ्गोन मालहाम्निदा भनेको अलिकति ठुलोलाई के भनिन्छ, एक छा भन्दाको पहिलो स्तरको भन्दा दोस्रो स्तरको अलि ठुलो फ्याङ्गोनलाई के भनिने रहेछ, इच्छा फ्याङ्गोन भनिने रहेछ, त्यस्तोलाई भन्ने रहेछ। इल इच्छा भनेको एक र पहिलो र दोस्रो तहको हो। उइरो खिगानेस भनेको के हो त यो उपचार गर्ने संस्थाबाट छिरेरुल भनेको उपचारलाई फासुन फादासुन भनेको फादानुन भनेको पाएको पाए पाथानुन्दे भनेको फास फादानुन्दे भनेको पाए पनि छुङसेङी नाजी आनगना भनेको लक्षण अथवा रोग, लक्षण अथवा रोग के अरे नाजी भनेको नाता भनेको सन्चो हुनु, नाजी आनगना भनेको सन्चो नहुने र छङमिल गम्सा भनेको सेन्सिटिभ उपचार अथवा सेन्सिटिभ खम्सा भनेको चेक जाँच, सेन्सिटिभ चेक जाँच अथवा फोक्चा भान सुसुल भनेको जटिल अपरेसन, दुङ्गी भनेको इत्यादि। फिल्यो हामे आवश्यक पर्यो भने, फिल्यो हामेन आवश्यक पर्यो भने सामछा उइरो खिगाने नुल फानुन हागी थोइम्निदा। के रहेछ त? एउटा पहिलो र दोस्रो तहको उइरो खिगानबाट छिरेरुल पाए पनि त्योबाट के अरे त्यसको लक्षण, रोगको लक्षण अथवा रोग सन्चो नभएको अवस्थामा के रहेछ त? यो छङमिल गाम भनेको विशेष अथवा सेन्सिटिभ उपचार चेक जाँच अथवा फोक्चा हान सुसुल भनेको जटिल अवस्थाको सुसुल भनेको अपरेसन गर्ने इत्यादि आवश्यक परेको बेलामा पऱ्यो भने चाहिँ के गर्नुपर्ने रहेछ त? तेस्रो तह तिन छा भन्दा मतलब तेस्रो तहको उइरो खिगानोमा भेट्नुपर्छ अथवा भिजिट गर्नुपर्छ भन्यो है, भिजिट गर्नुपर्छ भन्यो। अनि सामछा उइरो खिगानो इन तेस्रो तहको उइरो खिगान यसमा भएको साङ्गुम छुङहाप फेङ्गोन भनेको यो सबै प्रकारको रहेको हस्पिटल, मतलब ठुलो ठुलो अथवा त्यो सम्पूर्ण त्यो हस्पिटलमै भएको हस्पिटललाई साङ्गुम छुङहाप फेङ्गोन भनिन्छ है। त्यस्तोमा छङ्बुई भनेको सरकारको फेङ्गारुल थोङ्गो थेन फेङ्गोनुरो भनेको यो चाहिँ सरकारको छेङ्गुई भनेको सरकारको फेङ्गा भनेको मूल्याङ्कन, रुल भनेको मूल्याङ्कनलाई थोङ्गो हान भनेको पास गरेको थेङ फेङ्गोन भनेको ठुलो प्रकारको ठुलो आकारको अस्पतालले अथवा द्वाराबाट इल अथवा ई छा उइरो खिग्वानेछ इल एक अथवा दुई तहको उइरो खिगान स्वास्थ्य संस्थाबाट फालेङ आयन भनेको यो प्रकाशित गरिएको अथवा त्यो उसले दिएको के उयोहरूले एक र दुईले दिएको चिल्लो उइरो छ भनेको उपचारको अनुरोध पत्र इच्छा भनेको हुनै पर्छ भनेको है। इच्छा अया आया भनेको हुनै पर्छ र छिरोरुल फासुन र छिरोरुल फासुल फादलसु इस्सुम्निदा भनेको यस्तो के रहेछ त? यदि तिन तहमा चाहिँ के हुने रहेछ, सम्पूर्ण रोगको उपचारहरू एकै ठाउँमा हुने रहेछ र त्यो चाहिँ तिन तहको अस्पताल चाहिँ के हुने रहेछ त? सरकारको मूल्याङ्कनबाट पास भएको ठुलो प्रकारको के रहेछ, अस्पताल रहेछ। 1 2 र 1 र 2 युरो खिगानेछ भनेको यो पहिलो र दोस्रो तहबाट दोस्रो तहको मेडिकल संस्थाबाट जारी भएको चिरो उइरो छ भनेको उपचारको अनुरोध पत्रलाई अनुरोध पत्र इच्छा हुनै पर्छ र छिरेरुल यसो भयो भने चाहिँ के हुने रहेछ त? छिरेरुल तिन तहको अस्पतालमा छिर्यो भनेको उपचार पाउन सक्छन् रे। उइरो फी भनेको हस्पिटलको खर्च अथवा उपचार खर्च चाहिँ हस्पिटलको खर्च चाहिँ साङ्गुम खिग्वान खाल्सुरोग पिसाजी मेय 이 अथवा 삼사 의료기관에서 기관의 경우에 예약해야 치료를 받을 수 있습니다 भन्यो हैन। उइरो फी चाहिँ के हुने रहेछ त?
साङ्गुम भनेको उच्च हुँदै जाने रहेछ यो 3 तहमा चाहिँ हैन। अनि त्यसपछि त्यो राम्रो महँगो भए तापनि के हुने रहेछ त 2 र 3 तहको उइरो खिगान खेङ्गु भनेको 2 र 3 को अवस्था मतलब उइरो खिगान भनेको हस्पिटल अथवा मेडिकल अथवा फेङ्गुनमा चाहिँ अवस्थामा चाहिँ एगुल हे हामीदा के गर्नुपर्ने रहेछ, बुकिङ अग्रिम बुकिङ गर्नुपर्ने रहेछ उपचार गर्नको लागि भनेको है। बुझ्नुभयो नि? अब हेरौँ है त, ल यिनीहरूलाई मेट्दै म सरसर्ती। ल यसलाई अलिक ठुलो गरौँ अनि यसलाई सट्ट यता लिउँ है त। हाङ्गुकोही भनेको कोरियाको फेङ्गोन भनेको हस्पिटल चाहिँ इल ई साम छा भनेको एक पहिलो तह र दोस्रो तह तेस्रो तहको उइरो खिगानहरू भनेको मेडिकल संस्थाको रूपमा नानुमनिदा बाँडिन्छ अरे। इल छाउई खिगानहरू एक पहिलो तहको ऊ चाहिँ उइरो खिगान चाहिँ छुरो ओल्ले होन्जारुल छिलो हानुन भनेको के हो रे, यो चाहिँ पहिलो तहको ऊ चाहिँ प्राय बाहिरी बिरामीलाई के गर्ने रहेछ अरे, छिरो हानुन भनेको उपचार गर्ने। छाकुन खुमोगा भनेको सानो आकारको थोङ्गे भनेको सामुदायिक उयुन भनेको सामुदायिक क्लिनिक अथवा फोगन्सु मालहाम्दो अथवा स्वास्थ्य चौकीलाई भन्दो रहेछन्। अनि इच्छा उइरो खिगानुन भनेको दोस्रो तहको हस्पिटल अथवा मेडिकल ऊ चाहिँ संस्था चाहिँ फेङसाङ भनेको हस्पिटलको बेड सुगा भनेको सङ्ख्या सामसिपखे भनेको 30वटा इसाङी भन्दा 30वटा भन्दा बढी छोगुमखुन भनेको अलिकति ठुलो फेङ्गनुल मालहाम्निदा भन्यो होइन, अलिकति ठुलो के भनी रहेछ हस्पिटललाई भनिँदै रहेछ। अनि एलिछा भनेको एक र पहिलो र दोस्रो उइरो खिगान एस भनेको पहिलो र दोस्रो मेडिकल संस्थाबाट छिरोरु फादा सुन भनेको पाउने भए पनि छुङसाङ्गी भनेको लक्षण नाजी आनगना भनेको सन्चो नभएको अथवा छिनमिल गम्सा भनेको सेन्सिटिभ चेक जाँचमा फोक्साभान भनेको अथवा के अरे यो जटिल सुसुल भनेको जटिल अपरेसन दुङ इत्यादि फिलियोहामेन आवश्यक पर्यो भने सामसा उइरो खिगानुल फाङ्नु हागी थोम्निदा 3 तेस्रो तहको हस्पिटल अथवा के अरे यो उइरो खिगान भनेको मेडिकल संस्थामा धाउनु पर्दछ अथवा भिजिट गर्नु पर्दछ भनेको होइन। अनि त्यसपछि सामछा उइरो खिगानुन भनेको इन भनेको तेस्रो तहको मेडिकल संस्थामा रहेको भएको साङ्गुम छुङहाप फ्याङन भनेको साङ्गुम छुङा फ्याङन भनेको सम्पूर्ण रोगहरूको उपचार गर्ने छङ्बु हुई भनेको सरकारको फेङ्गा रुल भनेको मूल्याङ्कनलाई थोङ्गाहान थेङ भनेको पास गरेको ठुलो फेङ्गनुरो भनेको संस्थाले इल छा भनेको एक पहिलो र दोस्रो तहको उइरो खिगान एस भनेको स्वास्थ्य संस्थाबाट फालेङहान भनेको जारी गरिएको अथवा प्रकाशन गरिएको छिर्यो भनेको उपचारको उइरो छ भनेको अनुरोध पत्र इच्छा हुनै पर्दछ र छिरोरुल यसरी यो भयो भने छिरोरुल फासल्सु इसुम्निदा फादल्सु इसुम्निदा के गर्न सकिने रहेछ, उपचार पाउन सकिने रहेछ। उइरो फी हस्पिटलको खर्च चाहिँ साङ्गुम खिगान उरो खाल्सुरोक पिसाजिमेन भनेको उइरो हस्पिटलको खर्च चाहिँ उच्च हुँदै साङ्गुम भनेको उच्च तहको अथवा मध्य केन्द्रको संस्थाबाट जाने भए पनि जतिको तति फिसाजी महँगो भए तापनि यी अथवा सामछा उइरो खिगानु खेङ्गु भनेको पहिलो र दोस्रो स्वास्थ्य संस्थाको अवस्थामा चाहिँ एयागुल हेया भनेको अग्रिम बुकिङ गर्नै पर्छ र छिर्यो गर्नु आवश्यक छ र छिर्यो रुल भनेको उपचारलाई फादल्सु इसुम्निदा र के गर्न सकिन्छ, यो गरिसकेपछि उपचार पाउन सकिन्छ अरे। ल अब अर्को उमा जाऊँ है त, यताको पढौँ है त। ल यहाँ फेरि के भनेछ त भनेपछि मोमी आफू मेन, मोमी भनेको घाँटी दुख्यो भने अथवा शरीर दुख्यो भने, मोम भनेको त शरीर हो नि त, मोम अथवा सिन्जे भनेको शरीर हो नि त, शरीर मैले घाँटी भनेको छु, मोम भनेको के हो त, शरीर हो नि त। अनि आफू मेन शरीर दुख्यो भने मन्ज उयोन एक खाम्निदा, शरीर दुख्यो भने चाहिँ के गर्ने अरे, पहिला के गर्ने, पहिला चाहिँ क्लिनिकमा जाने अरे। छन्मुन फुन्यागा सेबुन थोय भनेको छन्मुन विशेष क्षेत्र सेबुन थोइदा भनेको उपविभाजन है, धेरै अथवा विभाजन भएको भनेको छन्मुन फुन्यागा विशेष ठाउँहरू क्षेत्रहरू चाहिँ सेबुन थोय विभाजित भएर आफुन कोथे दुखेको ठाउँमा माजुन भनेको मिल्ने फेङ्गोनुल ए उयोनुल के अरे क्लिनिकलाई छाजा खामेन भनेको खोजी गयो भने थोइमिदा हुन्छ अरे। जस्तो शरीर दुख्यो भने पहिला के जाने अरे, क्लिनिकमा जाने अरे। त्यसपछि विशेष क्षेत्र बाँडिएको भएर जुन आफुन कोथे भनेको जुन ठाउँमा दुखेछ त्यही ठाउँमा मिल्ने के अरे क्लिनिकलाई खोजी गयो भने हुन्छ भनेको है। यो चाहिँ थेबुबुन अधिकांश उयोन यसदो भनेको उयोन यसदो भनेको क्लिनिकबाट पनि छन्मुन उइगा भनेको छन्मुन उइगा भनेको विशेष डाक्टरले छिकजप भनेको आफै चिल्यो हामीदा उपचार गर्दछन्। थाउमुन चिरेलु फुन्या हामीदा तल चाहिँ उपचारलाई विभाजित गरिएको छ भनेर भन्यो। के अरे मोमी आफू मेन भनेको शरीर दुख्यो भने मन्ज पहिले कहाँ जानुपर्छ अरे, उयो भनेको क्लिनिकमा जानुपर्छ अरे। छन्मुन फुन्यागा भनेको विशेष क्षेत्र तोकिएको अथवा विभाजित भएर दुखे आफुन कोथे भनेको दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई खोजेर गयो भने हुन्छ। अधिकांश 위원에서도 भनेको क्लिनिकबाट पनि 전문의가 भनेको विशेष डाक्टरले 직접 भनेको आफै 진료를 합니다 उपचार गर्दछन् र 다음 진료를 분야 합니다 तलका उपचारका क्षेत्रहरू भनेको छ। ल के के छ त भनेर हेरौँ है त। ल अझै सानो गरौँ है। ल यत्तिको अलि ठुलो गरौँ है। ल के के छ त? नेग्वा, नेग्वा भनेको भित्री के हो, भित्रिरङ्गी भन्छ नि त, भित्रिरङ्गी उसलाई उपचार गर्नेलाई के भन्छ? नेग्वा भनिन्छ। छङ्ग्याङ ओग्वा भनेको हाड जोड्ने विभाग भयो होइन। अनि त्यसपछि छिग्वा भनेको दन्त विभाग भयो। अनि त्यसपछि यो वानगा भनेको आँखा विभाग भयो। सोहाछङ सुननेङग्वा भनेको यो बालरोग विभाग भयो। अनि इबिन हुग्वा भनेको नाक कान घाँटी विभाग भयो। अनि त्यसपछि यो फिफुगा भनेको छाला विभाग भयो। सानबु इन्ग्वा भनेको प्रसुति महिला विभाग भयो। सङ्गेङ वेगा भनेको यो प्लास्टिक सर्जरी गर्ने ऊ भयो। सङ्गेङ भनेको प्लास्टिक है, वेगा भनेको त्यो ठाउँै भइहाल्यो। अनि त्यसपछि हानउई वन भनेको कोरियन परम्परागत उपचार केन्द्र है। हाङ्गुक भयो, यो हानबाट हाङ्गुक भयो। अनि उयोन भनेको संस्था भइहाल्यो होइन, त्यो दुईटा मिलेर बनेको है। ल अब यता हेरौँ है त, लास्टमा के भनेको छ भन्दाखेरिमा लास्टमा हेरौँ के भनेको छ, यहीँ थाहा भइहाल्छ है। ल 2023 भनेको सानेन भनेको 2024 वर्ष को 2024 वर्ष 2024 साल। अनि त्यसपछि ओअल भनेको 5 महिना, 21 इल बुथ भनेको 20 गतेदेखि चाहिँ उयोन इना फेङ्गोन एस, उयोन इना फेङ्गोन एस भनेको क्लिनिक अथवा अस्पतालबाट छिरेरुल उपचार फादुल ते भनेको पाउने बेलामा फान्दोसी अनिवार्य खनगाङ फर्म जुङ इना स्वास्थ्य बिमा कार्ड अथवा सिनबुजुङ भनेको आइडी कार्ड अथवा परिचय पत्र भनेको कार्ड भनेको के के हो रहेछ? परिचय पत्र भनेको छुमिन थोङरोकजुङ भनेको नागरिक दर्ता पत्र, उन्जम मेङह जुङ भनेको ड्राइभिङ अनुमति पत्र, अनि त्यसपछि एगवान भनेको पासपोर्ट, वेगुगिन थोङरुकजुङ भनेको विदेशी दर्ता पत्र दुङ इत्यादिलाई खाजिको खाया हामीदा। यी यस्तो छिलो प्राप्त गर्ने बेलामा चाहिँ के गर्ने रहेछ? अनिवार्य खनगाङ फर्म जुङ अथवा स्वास्थ्य बिमा कार्ड अथवा आइडी कार्ड जुन के के हुन्, छुमिन थोङरोकजुङ अनि उन्जन मेङ्हा जुङ अनि एगवान वेगुगिन थोङरोकजुङ दुङ इत्यादि खाजीको खाया हामी त लिएरै जानु पर्दछ। खुरेया तैपनि खनगाङ फर्म गुम भनेको स्वास्थ्य बिमा खुबेया भनेको खुमेरुल छग्यङ फादल्सु इस्सुमिदा। यस्तो गर्यो भने के हुने रहेछ? त्यसो गर्यो भने चाहिँ त्यसो गर्यो भने चाहिँ खनगाङ फर्म भनेको स्वास्थ्य बिमाको खुमिया रुल भनेको उसलाई त्यो भुक्तानीलाई छाग्यङ फादुल सु इस्सुमिदा के गर्न सकिन्छ अरे, ल्याउन सकिन्छ भनेको। ल कस्तो लाग्यो तपाईहरुलाई यो आजको क्लास? जे जस्तो लागे पनि सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्दै आजको यो क्लास यहीँ सक्दछु। हस्त, धन्यवाद। 감사합니다।